जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित र दबावमा परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले रफ्तारमा अघि बढिरहेको छ। आन्दोलन पश्चात जेनजी समूहले नै अख्तियार प्रमुख सहित पदाधिकारीको राजीनामा माग्दै गेट घेराउ गरेपछि झस्किएको अख्तियार एक्सनमा उत्रिएको हो। अघिल्ला सरकारका पालामा थन्काइएका ठूल्ठूला भ्रष्टाचारका फाइलहरू आयोगले एकपछि अर्को गर्दै खोलिरहेको छ। आयोगले चालु आर्थिक वर्षको 4 महिनामा 59वटा मुद्दा दर्ता गर्दा जेनजी आन्दोलनपछि मात्रै 46वटा मुद्दा दायर गरेको छ, जसमा पूर्व मन्त्रीहरूदेखि विशिष्ट व्यक्ति र प्रशासकहरू कानुनी दायरामा तानिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरण, वाइडबाडी विमान खरिद प्रकरणदेखि भिजिट भिसा प्रकरणसम्म मुछिएका व्यक्तिहरूमाथि धमाधम मुद्दा दर्ता गरिएको छ। जेनजी आन्दोलनपछि असोज 22 गते पोखरा लिच्चीबारी जग्गा दर्ता प्रकरणमा मुद्दा दर्ता गर्दै आयोगले सुरुवात गर्यो। पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता चौधरी सहित 7 जना उप मुद्दा दर्ता भयो, जुन विषय आन्दोलन अघि सबैभन्दा चर्चामा थियो। त्यस लगत्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै 8 अर्ब रुपियाँभन्दा बढी बिगो दाबीसहित मुद्दा दर्ता भयो। पूर्व अर्थमन्त्री रामशरण महत तथा पर्यटन मन्त्रीहरू पोस्टबहादुर बोगटी, दीपक चन्द्र आमत्य, भीम आचार्य, रामकुमार श्रेष्ठ तथा पूर्व सचिव र पूर्व महानिर्देशकहरूसहित उच्च पदस्थ अधिकारीहरूलाई समेत प्रतिवादी बनाएर कानुनी प्रक्रिया अघि बढाएको छ। यही प्रकरणमा संलग्न भनिएका नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक प्रदीप अधिकारी नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचारको मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित 7 जना व्यक्ति र 2वटा कम्पनी समेतलाई प्रतिवादी बनाई घुस रिसोत तथा सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। यसको मुख्य विषय 257 जना मानिसलाई विदेश पठाए बाबत, भिजिट भिसामा विदेश पठाए बाबत बदनियतपूर्वक सेटिङ गरी घुस रिसोत लिई भ्रष्टाचार जन्ने कार्य गरेको भन्ने अख्तियारको मुख्य दाबी छ। र यो घुस रिसोत मुद्दामा तत्कालीन अध्यागमन अधिकृत प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई उहाँलाई 79,80,000 बिगो, तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्याललाई 8 लाख बिगो।
यस्तै अर्को चर्चित प्रकरण भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईले 257 जनालाई भिजिट भिसाको सेटिङमा विदेश पठाएको भन्दै आयोगले मुद्दा दर्ता गरेको छ। यही प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र उनको सचिवालय समेत मुछिएको विषय चर्चामा आएको थियो। अहिले यस विषयमा गहिरो अनुसन्धान भइरहेको छ। यस्तै मेसिन खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक सङ्गीता कौशल मिश्रासहित 14 जना विरुद्ध 14,06,58,500 का दरले बिगो कायम गर्दै आयोगले मुद्दा दर्ता गर्यो। अन्तरिम सरकारको स्वास्थ्य मन्त्री बन्ने सूचीमा रहेकी कौशल यही मुद्दामा मुछिएपछि लिस्टबाट बाहिरिएकी थिइन्। यता सरकार भने भ्रष्टाचार र सुशासनका मामिलामा कुनै सम्झौता नहुने बताइरहेको छ।
यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट अतालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ।
यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसदीय निर्वाचन क्षेत्र विकास कोषको रकमबाट सञ्चालित आयोगबाट घुस लिएको भन्दै मध्य प्रदेशका आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री सरोज कुमार सिंहसहित 16 जना विरुद्ध मुद्दा दायर गरेको छ। यस्तै गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै गोकर्णेश्वर नगरपालिकाका तत्कालीन नगर प्रमुख एवं काठमाडौँ निर्वाचन क्षेत्र 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सन्तोष चालिसे उप 3,68,47,761 रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता गरेको छ। यस्तै विशेष अदालतले सफाई दिएका ठूला मुद्दाहरूमा पनि आयोगले सर्वोच्चमा पुनरावेदन दिएको छ। पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जनालाई प्रतिवादी बनाएको वाइड बडी विमान खरिद प्रकरणमा विशेषले सफाई दिएको भन्दै सर्वोच्चमा पुनरावेदन गरेको छ। यो सँगै टिकापुर जग्गा प्रकरणमा समेत आयोगले सर्वोच्चमा पुनरावेदन दिएको छ। यस्तै बुधबार मात्रै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले नेपाल ट्रस्टको स्वामित्वमा रहेको दरबारमार्ग स्थित महँगो जग्गा लिजमा दिँदा भएको अनियमितता प्रकरणमा तत्कालीन सरकारी अधिकारी र व्यवसायी विरुद्ध ठगी मुद्दा दायर गरेको छ। विगतमा सत्ता सवार व्यक्ति र राजनीतिक दबावमा सुस्त देखिएको अख्तियारले जेनजी आन्दोलनपछि छोटो समयमै सक्रियता बढाएको छ। यो सक्रियता साँच्चीकै सुशासनको जग बसाल्न देखाइएको हो वा जेनजी र अन्तरिम सरकारको दबावमा, त्यो भविष्यले नै बताउनेछ। तर सडकको बलमा बनेको सरकारका पालामा चालिएको यो कदमले राजनीतिक हस्तक्षेप र सत्ताको शक्तिले नरोक्ने हो भने जस्तो सुकै काण्ड वा भ्रष्टाचार मुद्दाको छानबिन सम्भव भएको देखाउँछ। यदि यसरी नै सक्रियताका साथ अनुसन्धान गरी दोषीलाई कठघरामा उभ्याउने हो भने नेपालमा दण्डहीनताको अन्त्य मात्र हुने छैन, भ्रष्टाचार विरुद्धको यो अभियान नै देशको मुहार फेर्ने निर्णायक मोड बन्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।